व्यवस्था परिवर्तन विरुद्धको आन्दोलन संयुक्त जनआन्दोलन समितिले आयोजना गरेको आज छैटौँ दिनको आन्दोलनमा पनि मानव सागर उर्लिसकेपछि कुनै कमी नभइसकेपछि आयोजक समितिका संयोजक नवराज सुवेदीले भन्नुभएको छ, अब भोलिबाट आन्दोलनको स्वरूप परिवर्तन गरेर जाने भन्नाले अब निषेधाज्ञा क्षेत्र त्यसलाई तोडेर जाने, अर्थात् अर्को विकल्पबाट आन्दोलन गर्ने भनेर आज चाहिँ बैठक बस्नेछ। त्यसपछि चाहिँ निष्कर्ष निकालेर यसलाई भोलिबाट कसरी अगाडि बढ्ने र कुन रूपमा प्रस्तुत हुने, सशक्त बनाउने कि कस्तो किसिमले जाने भन्ने कुरोको छलफल हुन्छ र त्यसपछि भोलिबाट त्यो किसिमको आन्दोलन सुरु हुनेछ र जनसागरको जनसपोर्टको उपस्थितिले देखा दर्शाउँछ। अब आन्दोलन झन् निर्णायक मोडमा जाँदैछ र यसपछि सबैजना भावनाले राज संस्थापट्टि, हिन्दू राष्ट्रपट्टि आस्था उहाँलाई आइदिनको लागि पनि हार्दिक अनुरोध गर्दछौँ। भोलिबाट झन् सशक्त रूपले अगाडि आन्दोलनलाई बढाउनुपर्छ। भ्रष्टको विरुद्धमा यिनीहरूलाई भ्रष्टहरूलाई ढालेरै छाड्नुपर्छ भनेर चाहिँ।
सरकारले अनेक रोग खेलिराखेका छ। हामीलाई दबाउन।